जनता सचेत छन्, जनताले आफ्नो स्वविवेक प्रयोग गर्न सक्छन्, जनता परिवर्तन चाहन्छन्, त्यसैले जनताले नै हो यो परिवर्तन लिएर आउने।
पक्कै पनि भारी मतले उहाँले जित्नुहुनेछ, हामी एकदम कन्फिडेन्टका साथ भन्नेछौँ।
चुनावको माहौलमा अब जे नि हुनसक्छ होइन। अब मेरो चाहिँ के छ भने झापाबाट चाहिँ जे होस् एकदमै क्राउडले पनि एकदमै सपोर्ट गरेको छ बालेन शाहलाई होइन।
म बालेन शाहलाई पनि त्यही भन्न चाहन्छु कि राम्रो होस्, जे होस् गर्नुभएको छ उहाँले पनि।
जब तपाईँले भ्रष्टाचारै गर्नुहुन्न भनेपछि तपाईँ कोहीसँग डराउनु पर्छ र? जब तपाईँले गलतै गर्नुहुन्न भने तपाईँ कोहीसँग डराउनु पर्छ र?
अहिलेको पालि राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि 165 निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा आउँछ भन्ने कुरा त्यो जनताले देखाउँछ।
पुरानोले कसैले केही पनि गर्न नसकेको हिसाबमा उहाँहरू मिलेर आउनु भएकोमा धेरै नै खुसी लागेको छ।
सुनिल केसीज्यू हामीले यस्तो उम्मेदवार पाएका छौँ कि जुन विगत प्रदेश संसद जित्दै गर्दाखेरि पनि उहाँ सडकमा नै हरेक जनताका मुद्दाहरू उठाएर हरेक जनताका मुद्दाहरूलाई सम्बन्धित निकायहरूमा पुर्याएर जनतामाझ एकदम एट्र्याक्टिभ भएर आफ्नै छोरा जस्तो भएर आफ्नो दाजुभाइ जस्तो भएर अगाडि बढिरहनु भएको छ।
हेर्नुहोस्, म जे बोल्छु त्यो पुरा गर्छु, जे बोल्दिनँ जे बोल्छु त्यो कुरा जनताको समस्या जबरजस्त उठाउँछु। सबै कुरा हाम्रो हातमा हुन्छ र तुरुन्तका तुरुन्तै समाधान हुन्छ भन्ने पक्षमा पनि म छैन। मलाई झुटको राजनीति गर्न मलाई आउँदा पनि आउँदैन, म त्यो गर्न पनि चाहँदिनँ, तर जबरजस्त जनताका समस्याको मुद्दा त्यो उठाउँछु। प्राथमिकताको आधारमा राखेर 1, 2, 3 के के समस्या हुनसक्छ त्यति उठाउन त्यो जानेको छु।
हिजोको दिनमा सोभिता गौतमले ल्याएको मत र अहिले हाम्रो प्रदेश कबाट सुनिलजीले ल्याउनु भएको मतलाई हामीले एकै ठाउँमा कलेक्सन गरेर एउटै बाक्सामा हामी खसाल्नको लागि यहाँका हामी शङ्करापुर नगरपालिकाका नगर समिति लगायत सम्पूर्ण हामी दिलो ध्यान लगाएर जनताको घर घरमा गएर अब चाहिँ हामी केही परिवर्तन गर्नुपर्छ, परिवर्तन सम्भव छ हाम्रै पालामा, अहिले नगरे कहिले गर्ने, अब पनि हामीले हाम्रा लागि भन्दाखेरि पनि अब हाम्रा पछाडिका पिँढीका लागि छोराछोरीको लागि अब चाहिँ देश बदल्नुपर्छ भनेर हामी सबै युवाहरू लागिरहेका छौँ। र यसै गरी यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि अहिले पनि कति अभियन्ताहरू पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँहरू स्वच्छ छविले अब चाहिँ देशमा केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र परिवर्तनमा म पनि नाम लेखाउँछु, यो परिवर्तनको अभियानमा म पनि केही गर्छु भनेर साथीहरू एकदम जुझारु भएर आउनु भएको छ। हामीलाई धेरै फोन कलहरू आउनु भएको छ, हाम्रो ठाउँमा उम्मेदवारहरू कहिले लिएर आउनुहुन्छ, तपाईँहरू कहिले आउनुहुन्छ भनेर त्यस्तो त्यस्तो कुराहरू गरिरहनु भएको छ। र त्यहाँमाथि पनि हामी यो क्षेत्र नम्बर 2 एकदम परिवर्तनशील क्षेत्र हो र यसै गरी हामीलाई के अरे विकास निर्माणका कुराहरूदेखिबाट लिएर हरेक कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग धेरै आशा पनि राख्ने जनताहरू हुनुहुन्छ। र
अब लाउनेले धेरै आरोपहरू लागेका छन् भने हामीले सरस्वती हामी युवा भएको हिसाबले हामीले बुझ्दाखेरि, हामीले रिसर्च गर्दा, हामीले पढ्दा, हामीले सुन्दा, मिडिया हेर्दा चाहिँ हामीलाई कुनै पनि ठाउँमा चाहिँ उहाँहरूले गल्ती गर्नुभएको छ जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यस कारणले पनि अहिले यो माहौल बन्न गएको हो कि जस्तो लाग्छ। किन भन्दा उहाँ पूर्व पश्चिम दायाँ बायाँ घुम्दाखेरि एउटा थामी नसक्नुको मान्छेहरूको एउटा भिडले गर्दा पनि देखाउँछ कि who is the Balen Shah, Balen Shah को रहेछ र कस्तो हुनुहुँदो रहेछ। किन भन्दाखेरि यदि उहाँले गल्ती काम गर्नुभएको थियो भने अहिले त्यो हुलमुलले उहाँलाई स्वागत गर्दैन थियो कि ढुङ्गा मुढा हानेर पठाउँथ्यो होला। किन भन्दा राम्रो काम गर्नुभएको थियो, त्यस कारणले गर्दा हरेक व्यक्ति बच्चादेखिले घन्टी बजाउँदै हिँडिरहेको छ भने बुढादेखिले नै घन्टी बजाउँदै हिँडिरहेको छ। किनभने एउटा माहौल थियो, उहाँले राम्रो कार्य गर्नुभएको, कर्तव्य गर्नुभएको थियो।
काठमाडौँ महानगरपालिकाको नेतृत्वसँग धेरै नै नजिक छु, धेरै नै। सँगसँगै अहिले रास्वपाका साथीहरूसँग पनि दिनदिनै अहिले हरेक कुरामा कोअर्डिनेसन गर्दै छलफल गर्दै म अहिले पनि नजिक छु। हाम्रो सभापतिज्यूको टिमसँग पनि म टिमसँग जति पनि हुनुहुन्छ उहाँहरूसँग पनि धेरै नजिक छु, किनभने हामी त अभियानबाट आएका हौँ, समाजसेवा गरेर आएका हौँ। हिजो सभापतिज्यू पनि त कार्यक्रम चलाउनुहुन्थ्यो, बालेन शाह इन्जिनियर हुनुहुन्थ्यो, गाउँ गाउँमा तपाईँको घर बस्ती बनाउने ठाउँमा पुगिरहनु भएको थियो, अस्ति फोटो पनि हाल्नु भएको थियो, तपाईँहरूले देख्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामी निरन्तर कर्म गर्नुपर्छ भनेर जोडिएका हौँ। हाम्रो उद्देश्य भनेकै, हाम्रो सोच भनेकै र हामीले गर्ने भनेकै काम, काम, काम। मैले साथीहरूलाई यही भनेको छु, इमान्दारितापूर्वक लाग्नुहोस् है। अब हामी हिजोको जस्तो राजनीति गरेर होइन, अब साँच्चीकै हामीले परिवर्तन गर्नुपर्छ, मनबाट परिवर्तन गर्नुपर्छ, हामी सबैजना एकजुट हुनुपर्छ, अब राजनीतिलाई साँच्चीकै सेवा बनाउनुपर्छ भनेर अगाडि बढिरहेका छौँ। त्यसैले गर्दाखेरि मैले आज जुन कार्यक्रम भव्य र सभ्य राखेर तपाईँले दुःख गर्नुभयो, जुन मेहनत गर्नुभयो, जुन वरपर सबैलाई तपाईँहरूले जानकारी दिनुभयो, विशेष गरेर शङ्करापुरको नगर समितिलाई पनि विशेष गरेर म सेवक सुनिल केसीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रह्यो समस्याका कुराहरू, मैले अलिकति मेरो परिचय, म बस्ने ठाउँ, मैले गरेका कर्म, मैले त्यो कुराहरू तपाईँहरूलाई अवगत गराएँ। म अस्ति नाङ्लेभारे गएँ, नाङ्लेभारेको मलका कुराहरू आए। जब मैले कुनै कुरा गम्भीरतापूर्वक सुनेर जब मैले मेरो दिमागमा नोट गर्छु त्यो मुद्दा जबरजस्त उठाउँछु। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको त्यो मुद्दा अब जबरजस्त ठाउँमा उठ्छ, सम्बन्धित ठाउँमा पुग्नेछ। यो कुराहरू पनि मैले तपाईँहरूलाई जानकारी दिन चाहेँ।
मेरो नाम चाहिँ पूजन तामाङ।
घन्टी हातमा बोक्नु भएको छ,
हातमै बोकेको छु।
यसपालि देशै घन्टीमय बनाउने हो।
घन्टीमै बनाउनु पर्छ जस्तो छ यसपालि। सानो सानो युवाहरू धेरै मरे हामी जस्तो होइन, त्यही भएर पनि हो।
क्षेत्र नम्बर 2 मा सुनिल केसीलाई तपाईँहरूले जिताउनुहुन्छ।
जिताउने हो, अब जिताउनै पर्छ।
अहिले गुरुपे आउनु भएको छ, पार्टी प्रवेश पनि गर्नुभयो। जुन यो घन्टीमय अवस्थालाई कुन रूपले हेर्नु भएको छ तपाईँले?
मैले चाहिँ अब पिसफुल्ली हेरेको छु होइन सबै कुराहरू, त्यही हो।
जस देशमा शान्ति चाहनुहुन्छ, जेनजी आन्दोलन पछिको सरकार नै अब फागुन 21 गतेको निर्णायक सरकार हो।
त्यही हो।
देशैभर अहिले जुन दौडधुप छ होइन, घन्टीमय बनाउनुपर्छ, घन्टी चिन्हमा भोट हाल्नुपर्छ भनिरहेछ, के भन्नुहुन्छ?
अब यसमा चाहिँ के हो भने मेरो अब भोलि अब हामीले चेन्जेस ल्याउनको लागि चाहिँ अब युवा छान्नु पऱ्यो नि त होइन। अब बुढापाकालाई मात्रै जहिले दिएर हुँदैन नि त शासन गर्न होइन। अब योपालि चाहिँ अब राम्रै होस् भन्छु म चाहिँ।
अहिले जुन प्रधानमन्त्रीको लागि भनेर तोकेर नै गएछ नि बालेन शाह, कस्तो लाग्छ तपाईँलाई उहाँ?
हो, उहाँको अब कस्तो तोकाइ भन्दा पनि अब उहाँको सोच विचार अब छोड्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब युवाहरूलाई नै अब यो छोडिदिँदा हुन्छ क्या, अब उहाँले सक्दैन जस्तो लाग्छ मलाई।
झापाबाट बालेन शाहले जित्ला त? बालेन शाहले झापाबाट जित्ला त? जुन ओली भर्सेस बालेन भनेर भनिरहेछ नि त अहिले प्रतिस्पर्धा,
अब त्यो चुनावको माहौलमा अब जे नि हुनसक्छ होइन। अब मेरो चाहिँ के छ भने झापाबाट चाहिँ जे होस् एकदमै क्राउडले पनि एकदमले सपोर्ट गरेको छ बालेन शाहलाई होइन।
शङ्करापुर नगरपालिका वडा नम्बर 8 हरिचन्द्र थापा, अहिले काठमाण्डौ क्षेत्र नम्बर 2 को निर्वाचन परिचालन समितिको सदस्य पनि र अहिले फेरि शङ्करापुर नगरपालिकाको परिचयात्मक कुरा हुँदै गर्दाखेरि म शङ्करापुर नगरपालिकाको र्याटको संयोजकको जिम्मा पनि पाएको छु मैले।
अहिले देशै घन्टीमय भएको छ भनेर जनताले भनिरहेको छ, तर यो क्षेत्र नम्बर 2 कस्तो छ, कस्तो छ माहौल यहाँको?
हजुर हजुर। क्षेत्र नम्बर 2 मा योभन्दा अगाडि जतिखेर 79को चुनावमा सोभिता म्यामले जसरी यो ठाउँमा जित्नुभयो, उहाँहरूसँग सङ्गठन पनि थिएन, केही थिएन, तर उहाँहरूसँग परिवर्तनको आवाज थियो। त्यो परिवर्तनको आवाज क्षेत्र नम्बर 2 ले 79मै घन्टी बजाएर के अरे स्वागत गरिसकेको छ र यहाँका जनताहरू परिवर्तन चाहन्छन्। यहाँका जनताहरूले परिवर्तन खोज्ने भएको हिसाबले अहिलेको पार्टी अहिलेको पालि जसरी पूर्व सांसद सोभिता गौतमज्यूले जसरी तपाईँ 15,000 क्रस भोट ल्याउनु भएको थियो, अझ योभन्दा बढी जसरी अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ सुनिल केसीज्यूले उहाँले लगभग प्रदेश क्षेत्र नम्बर 2 प्रदेश कबाट 6600 मत लगभग मास्तिर लिएर आउनु भएको छ र हामी यो आशा छौँ कि हिजोको दिनमा माननीय हिजोको दिनमा सोभिता गौतमले ल्याएको मत र अहिले हाम्रो प्रदेश कबाट सुनिलजीले ल्याउनु भएको मतलाई हामीले एकै ठाउँमा कलेक्सन गरेर एउटै बाक्सामा हामी खसाल्नको लागि यहाँका हामी शङ्करापुर नगरपालिकाका नगर समिति लगायत सम्पूर्ण हामी दिलो ध्यान लगाएर जनताको घर घरमा गएर अब चाहिँ हामी केही परिवर्तन गर्नुपर्छ। परिवर्तन सम्भव छ हाम्रै पालामा, अहिले नगरे कहिले गर्ने? अब पनि हामीले हाम्रा लागि भन्दाखेरि पनि अब हाम्रा पछाडिका पिँढीका लागि, छोराछोरीको लागि अब चाहिँ देश बदल्नुपर्छ भनेर हामी सबै युवाहरू लागिरहेका छौँ।
मेरो नाम चाहिँ रामशङ्कर ढकाल हो। म चाहिँ शङ्खरापुर 5 को बासिन्दा हो। क्षेत्र नम्बर 2 मा चाहिँ घन्टीको माहौल अहिले एकदमै उत्साहजनक भइरहेछ। किन भन्दा पहिला पनि हामीले 2 नम्बरबाट चाहिँ हामीले सोभिता गौतमजीलाई चाहिँ जिताएर पठाएका थियौँ भने र अहिले पनि हाम्रो केसीजी आउनु भएको छ र उहाँ चाहिँ एकदम सबैले चिन्नु हुने उम्मेदवार पनि हुनुहुन्छ र उहाँलाई चिनाइरहनु पर्ने खासै त्यति आवश्यकता पनि छैन। किन भन्दा उहाँले धेरै समाजसेवाहरू गर्नुभएको उहाँको फेसबुकमा गएर पनि हामीले हेर्न सक्छौँ। यदि उहाँको परिचय राम्रोसँग थाहा छैन भने उहाँको फेसबुक चाहिँ सर हेऱ्यो भने सबै कुरा त्यहाँ चाहिँ नि हामीले थाहा पाउन सक्छौँ। र त्यस कारणले खासै शङ्खरापुर को बासिन्दाले पहिला पनि सोभिता गौतमलाई चाहिँ नि एकदम राम्रो मत दिएर जिताएर पठाउनु भएको थियो। त्यस कारणले गर्दा अहिले पनि झन् त्योभन्दा अहिले माहौल अझ राम्रो भइसकेको छ।
हामीले के अरे यसरी सुन्नु, यसरी बुझ्नु पऱ्यो। हिजोको दिनमा काठमाडौँ क्षेत्र नम्बर 2 पनि कसैका गढ थिए होइन। यहाँ सोभिता म्याम र दुई चारजना हिँड्दाखेरि यसका त 400 पनि आउँदैनन् भन्थे होइन। त्यो हिसाबले पनि के अरे झापा एकदम बालेन शाहले एकदमै राम्रो काम गरेर महानगरमा देखाइसक्नु भएको छ। त्यही आशा त्यहाँका जनताहरूलाई पनि छैन। अब पनि हामी परिवर्तन हुनुपर्छ भन्ने छ र जति पनि केपी ओलीकै कुराहरू छ, उहाँले पटक पटक सत्तामा गएर प्रधानमन्त्री भइरहँदाखेरि पनि जनताका लागि चाहिँ अहिलेसम्म पनि जनताको वास्तविक समस्याहरूलाई भन्दाखेरि पनि आफ्नै आसेपासेहरूलाई तपाईँको संरक्षण गर्ने, भ्रष्टाचारलाई संरक्षण गर्ने र
ओलीले त विकासै विकास देखाएको छ भन्छ, जुन अब भ्यू टावर, झापाको भ्यू टावर पनि त्यो छ भन्छ, जनताहरूले झापा गएर हेरेर पो थाहा हुन्छ भन्छ नि त।
हजुर अब त्यो भ्यू होइन, त्यो भ्यू टावर त झापै पुग्नु पर्दैन, हामीले अहिले सोसल मिडियाबाट सबै कुराहरू देखिरहेछौँ। तर त्यो 2 अर्ब त्यहाँ खर्च गर्दै गर्दाखेरि चाहिँ त्यो राज्यको जनताले तिरेको कर जनताका लागि नभइकन त्यो दुई अर्बको ठाउँमा हस्पिटल खोल्न सकिन्थ्यो, कुनै के अरे शिक्षामा लगानी गर्न सकिन्थ्यो या स्वास्थ्यमा लगानी गर्न सकिन्थ्यो, कुनै कृषि उत्पादन गर्ने ठाउँमा लगाउन सकिन्थ्यो। त्यो नलगाइकन उहाँले भ्यू टावर मात्रै खोलेर आफ्ना कार्यकर्ताहरूलाई तपाईँको त्यहाँ काम लगाएर त्यहाँबाट कार्यकर्तालाई मात्रै फाइदा हुने कुराहरू, किन देशका जनताहरूलाई थाहा छ। यो हामीले 2 नम्बर क्षेत्रबाट त त्यो कुराहरू भन्नै पर्दैन, प्रत्यक्ष झापा 5कै जनताहरूलाई थाहा छ। र झापा 5ले योचोटि एकदमै ठुलो घन्टी बजाउँदैछ र म ठुलो भेट लिँदैछ।
ठुलो निर्णय लिँदैछ,
मलाई जहाँसम्म लाग्छ नेपालकै इतिहासमा सबभन्दा बढी मतान्तरमा विजय हुने भनेको बालेन्द्र शाह बालेन नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी पनि विश्वस्त छौँ र नेपालभरिका सबै जनताहरू अब की बार बालेन सरकार भन्ने चाहिँ छ, एकदम पक्का हो।
पक्का हो।
ऊ जय घन्टी भाइहरू आउनु भएको छ है, जय घन्टी
यसपालि बालेनको सरकार देख्न चाहनुहुन्छ, बालेनलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ।
एकदम एकदम जनता हजुर सबैले बालेनलाई प्रधानमन्त्री देख्नै चाहनुहुन्छ। बुवा आमा दाजुभाइ भर्खरका युवा भाइहरू पनि सबै नै बालेन शाह बालेन शाह र घन्टी घन्टी भनेर भन्नुभएको छ होइन। त्यसैले अहिलेको उसमा अब घन्टीको माहौल एकदम राम्रो छ र देशैभरि देशले परिवर्तन चाहन्छ। परिवर्तन किन चाहेको छ भनेदेखिबाट हाम्रा साना साना के अरे नानी बाबुहरू छोराछोरीहरू पढ्नकै लागि विदेश पठाउनु पर्ने, आय आर्जनको लागि विदेश पठाउनु पर्ने, अनि हाम्रो भएको मिलेर बसेको परिवारहरू हेर्नु त हाम्रो त।